सबै काटेर क्लियर बनाउनु पर्छ। अब हाम्रो पुर्ने काम हुन्छ। हेलो एन्ड नमस्ते, welcome back YouTube channel. तपाईहरुलाई म आज यहाँ पानी फुटेको ठाउँमा भिडियो बनाउँदैछु र तपाईहरुको लागि म पानी कसरी जोड्ने यो फुटेको ठाउँमा भनेर देखाउनको लागि यहाँ गइरहेको छु। यहाँ एकदम व्यापक रूपले यहाँ सुमित, त्यस पछाडि यो गणेश अनि एउटा मेरो जोडी हुनुहुन्छ, मस्त धमाधुस लाएर काम गर्दै हुनुहुन्छ। ल हेर्दै जानु होला तपाईँहरू। यहाँ अब पाइप कसरी गाँस्ने छ तपाईँहरूलाई म सिकाउने छु। तपाईँहरू पनि त्यही अनुसार पछि पानीको लाइनहरू फुटेको ठाउँमा गाँस्न सक्नुहुनेछ हेरेर। ल यो पानीको लाइन चाहिँ लादी खोला भन्ने ठाउँबाट आएको हो र यो पानी सशस्त्र प्रहरी बल नम्बर 23 गण मनोकामना भानुमा जाने लाइन हो। हेर्नु यही हो जाने लाइन। अहिले यहाँ पानी फुटेर यस्तो आइरहेको छ माथि। धेरै पानीको अनि समस्या भएर पानी नपुगेर अनि हामी यहाँ बनाउनको लागि आएको छौँ। ल हेर्नु है, पानी फुटेको ठाउँ चाहिँ हो। यता पुरा काम गर्दै हुनुहुन्छ।
धेरै टाढा हुन्छ कि यति तल फुक्कासम्म ठिक छ कि त।
यता तपाईँहरूलाई म अहिले पानी जोडेको सबै देखाउने छु।
क्या क्या पानी हाल्नु?
ल फटाफट काम गरौँ है, काम गरौँ, रात पर्छ।
गरम अहिले ताल फोहोर अहिले त ढुङ्गा ढुङ्गा ठोकेर आगो बालेर भ्लग बनाउँछन् अहिले।
ल हाम्रो गणेश भाइले यसरी पाइप खोताल्दै हुनुहुन्छ। कि पाइप यस्तो लाइन छ, यो ठुलो पाइप, यहाँबाट यो कन्दमूल हो।
यसो त्यो के अरे पाइन्छ कि यो कन्दमूल के भन्छ अरे यसलाई? पानी मलाई
ल भाइ राम्रोसँग काम गर है, अहिले माछा खानुपर्छ।
त्यो आगोमा पोलेर खानुपर्छ के भन्नु भएको
माछा पाखा खाएर बसेन मार्दैन।
माछा त आफ्नै खाने घोसेर खायो भने त पाले पाल।
त्यस्तो नबोल। यो हामी आगो बाल्नको लागि दाउरा पनि खोजिसकेको छौँ।
जस्तो लाग्यो मलाई।
यो हिटिङ प्लेट तताउनको लागि हिटिङ प्लेट यता छ।
पानी त घरमा गाई खान्छ,
यो पाइप गाँस्ने हो। ल यो पाइप बनाउँदैछु म चाहिँ यहाँ जोड्नको लागि।
माटो भ्याइसक्यो चाहिँ अब
यसलाई काट्नु पर्यो, हेर्नुहोस् है। पहिला यस्तो राख्नु हुँदैन यसलाई, अनि त्यस पछाडि मात्रै जोड्नुपर्छ, नभए फेरि फुट्ने सम्भावना हुन्छ। यसलाई क्लियर गरेर काट्नु त थोरै।
माटो काट्नु कि
ल भयो, जोडी भयो, अहिले बनाउला जोडेको। चाहिँ यहाँ पाइप तताउने हिटिङ प्लेट पनि तातिसकेको छ, बढी तातेर यहाँ घोट्दैछ यहाँ सन्तोष दाइले। ओ यार पहेँले पायो त, पहेँले छ क्या हो?
पहेँलो छ त, पहेँलो छ त कता
हँ ऊ
के त हो?
पहेँले
घरले
अँ जहिले आउँछ क्या यहाँनिर?
पहिले त हेरे यसको नि खान्थ्यो त यार है, हेरे यसको के अरे नमागडी दमागडी।
पाइप हो यो। ल ल्याउनु भयो। अब हामी यहाँ पाइप गाँस्ने कार्यक्रम हुँदैछ हाम्रो यहाँ। ल यहाँ हेलो बाबा ब के अरे त्यस्तो मोल सापरालाई पनि ढुङ्गा हान्छ त यार।
लास्टै हुँदैछ यत्रो भएको यार।
पकाल्ने हो गर्छ। कहाँ हो? यहीँ हो, यहाँ के भयो नि?
बाहिर निस्किनु
गाइस, हामी चाहिँ यहाँ अहिले पाइप यसरी गाँच्दैछौँ है।
उनीहरू पनि पलाउनु गरेर आयो। गर्नु पलाउनु भन्नु कडा हुन्छ होइन नसार्नु है।
तल हेर्नु त भाइ, तल तल यसको मुनि मुनि हेर्नु त, मुनि थाहा छैन, माटो छोप्दै छैन नि मुनि त भनेको। अलि यता ल्याउनु न मुनि फुललाई दाइ।
त्यसो तरिका
ल्याउनु ल्याउनु कागत
मिलाउनु अलि मिलाउनु
तल हाल्यो क्या।
तल भसायो कि हुन्छ।
सानो हो क्या यो,
होइन एउटै हो फेरि लोप्राले गर्दा हो कि।
यसको बढी खाएको है।
अँ
भयो, अलि नगाँसौँ जस्तो लाग्छ, गाँसौँ।
त्यो त पाइप जोडेको सर्ट भिडियो मिठो भिडियो बनाउने कि।
लादी खोला पानीको धारा जोड्न बनी आएको सम्झना सल लादी खोलैमा।
माटो हाल्दै त्यहाँ मुनि हात घोसेर हाल्छ। ल मजाले त्यहाँ
ढुङ्गा कसले झिक्छ?
आउँछ घर।
छिटो आउनु।
डुड्केर आउँछ त माटो ढुङ्गा त्यहाँ।
मजाले त्यहाँ टेप हान्नु हाल्नु।
तिनीहरू त त्यहीँ छ यार, कहाँ हामीले त सक्दै सक्दैन नि।
उता ल पाइप। अझै अझै
छिटो छिटो के
ल।
माछा लिएर आउँ दुई चारवटा। कसले गर्नुपर्छ उनीहरू हटाइदिउँ।
मैले माछा
भएन भएन, एकछिन एकछिन
माछा एक पाथी छ त्यहाँ माछा आएको माछा
आउन, एकछिन एकछिन छिटो छिटो
के नेक्ने यता
सुमित आउन।
खै कता ल्याउनु पऱ्यो? कस्तो भाइ मैले
न्याको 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 सुमित सुमित न्याको नछोड है,
अझै अझै अझै
निक्लिसक्यो अनि
भएन क्या यार,
निक्लिन
त्यो उता गयो क्या यार, कुना ल्याउ न।
उता गयो उता
हो
पनिर पछाडि
सुमित तल तल
खायो भन्ने कुरा रहेछ कि वास्तवमा।
ढुङ्गा बढी गयो यार,
तलतिर धेरै खाएको छ। तलतिर हेर्नु त दाइ, यही खाएर नि ठिक छ। के भयो त? झिम झिम ल
ढुङ्गा कसले झिक्यो त?
म झिक्नु झिनु पऱ्यो। त्यो झिनु भयो एकदम
भयो नि भएन।
काठमै धेरै निस्किनुको लागि हेर्नु सब
त्यसो लाँदै निस्केको ठिक छ कि तल आउने गहिराइमा त्यो पुग्दा त्यो अलिक टाइट हुन्छ कि धेरै छ नि त। माथि पुगेर जो यत्रो माथि जोइन भयो तल पुग्दा त उ भइहाल्छ नि, लामो भएछ।
सबै झिकाइहाल्छ नि, तासिहाल्छ
विशेष गरेर झिकायो।
त्यो त सरिसक्यो कि अब आउनुहोस्।
सरिसक्यो कि त्यो माथि गयो भनेको।
माथि आइसक्यो।
ढुङ्गा झिक्यौँ।
ढुङ्गा झिक्यो नि भाइ छिटो।
चालु न।
ल भयो, ल ल ल,
भयो भयो हुन्छ।
त्यो ढुङ्गा झिक्ने पाएन कि मैले।
भयो भयो।
ल
ढुङ्गा तल धर के।
पछाडि चाहिँ भएको के
ल न्याकौँ है, बिस्तारै न्याकौँ त। त्यो बढी नानेको न, बढी नानेको त्यो उताको न्याकौँ न।
त्यो ढुङ्गा अड्क्यो है। भयो।
पानी भएन त
पकाइ पानी आयो क्या, पानी आयो, पानी आएर चाहिँ
यार,
यहाँ ढुङ्गाले पानी अड्काएर छ नि त नि, टाँस्नु हुन्छ होला।
खत्तम भएन यार, कहाँ हुन्छ अब यो?
अघि नै पानी फेरि पनि हुन्छ। त्यहाँ माटो हाल्नु भित्र पानीको माटो हालेको थिएन।
ढिलो भयो नि त ढुङ्गा झिक्नुलाई।
ढुङ्गै झिक्छ भने त्यसलाई चिप्ला चिप्लो गरेर
ढुङ्गा यत्रो ढुङ्गा सोचेको
ए यार, हिटिङ मेसिन तातो छ होला है।
त्यो हाल्न पनि कि यहाँ त काठ हाल्न पनि त ढुङ्गो भन्दा नि यार, ढुङ्गा झिक्नु सक्दैन त नि।
अनि काठ हाल्यो लत्त
यो काठ हालौँ यार, हो यो काठ हालौँ, त्यहाँ काठ हाल है।
उचाल्दै ढुङ्गा फाल्नु मेरो।
भएन यार, माछी खत्तम भयो यार। अनि
राम्रो भएको थियो है, राम्रो भएको थियो नि, पातमा रेडी गरेर खान्छु मैले।
काठ हालौँ, काठ, उ त्यो काठ हाल्नु त, यहीँ काठ हाल्ने हो।
पानी कहाँबाट अड्केर त
ल माथि अड्काएको नि पानी
पानी त्यत्रो पानी।
यही पिके हाल्दा नि हुन्थ्यो कि यार,
ल फेरि त गर्नु, हामी जान्छौँ त्यहाँ, हाम्रो ठुलो काम छ त्यहाँ।
होइन? यो हालेर जाने।
हो त, हामी पानी ठ्याक्कै छुन आउँथ्यौँ कि।
अब यो यसलाई चाहिँ फेरि यत्तिकै छोड्नु हुँदैन। अब यसलाई चाहिँ अब यो ठुल्ठुलो ढुङ्गाहरूले यता साइडमा यो माटोहरूले पुर्नुपर्छ। अब काम पनि गर्नु पर्यो, भिडियो मात्रै कति बनाउनु। अब हामीले पुर्ने काम छ है। ल आजलाई यति नै गाइस, ल।